कलाकार होइन, भ्लगर हो म। कस्तो होटल खोज्दैछु, मसँग धेरै पैसा छैन क्या साथीहरू, कसम। त्यही भएर चाहिँ म एकदम बिजोग भइरहेको छु क्या। अब मलाई लास्टै भोक लाग्दैछ क्या। यदि बेङ्गलोर केही कतै आउँदै हुनुहुन्छ भने, केही काम परेर आउँदै हुनुहुन्छ भने चाहिँ सम्पूर्णलाई मेरो जानकारी चाहिँ के छ भने चेन्ज पैसा चाहिँ अनिवार्य बोक्नु होला है। हेर्दै डर लाग्दो छ क्या मान्छेहरू त यार। त्यस्तो नेपालमा भएको भए सायद विदेश सिन्नु पर्दैन थियो होला हौ। यो कम्पनीहरू देखेर मच्चमा लाग्छ क्या। ल हाम्रो नेपाली साथीहरूसँग भेट्दा कति खुसी छु म।
नमस्ते।
नमस्कार हजुर, नमस्कार। हजुर घर कता हो?
हाम्रो घर पनि त्यही दार्चुला हो।
दार्चुला। सबै दार्चुलाकै हुनुहुन्छ यहाँ है? लभली रहेछ क्या यो नेपाली बस्ती रहेछ, नेपालीले आफैले बनाउनु भएको टहराहरू होला सायदै। सुदूरपश्चिमतिरको मान्छेहरू धेरै भेटिँदो रहेछ। अनि त्यही हो, म अहिले यो भाइको होटलमा आज राति चाहिँ बस्दैछु।
यहाँ कहाँ रहनुहुन्छ अहिले?
तर पनि दार्चुलामा अहिले पहिला जस्तो चाहिँ छैन है। तपाईँहरूको जे होस् पुल बनाइसक्नु भएको छैन, बबाल छ नि त। दार्चुलाबाट हुनुहुँदैछ दिदीहरू, यता चाहिँ बैतडीबाट, उहाँ दार्चुलाबाट, सबै यहाँ दाजुभाइहरू हुनुहुन्छ। म थोरै भिडियो गरेर जाँदैछु। Hello, good morning everyone from Bangalore, welcome back to my channel. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। फेरि पनि यहाँहरू समक्ष नयाँ भ्लग लिएर आइसकेको छु। सम्पूर्णले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग फेरि पनि यसरी सुरुवात गर्दैछु। र आज चाहिँ फाइनली यो होटलबाट चाहिँ म निस्किनु पर्ने हुन्छ र रेडी भइसकेको छु निस्किन्नलाई। र आज भने विशेष गरी म जाँदैछु मेरो गन्तव्य स्थल है। यहाँबाट 36 किलोमिटर रहेछ र यहाँबाट जानलाई चाहिँ ट्याक्सी भाडा 1000देखि माथि लिन्छ भनेर कसैले भन्छ, कसैले 1500 1600 लिन्छ भन्छ। I don't know, मलाई केही पनि थाहा छैन, बट जानु चाहिँ पर्ने हुन्छ, किनभने विशेष गरी त्यहाँको लागि आएको हो म। त्यहाँ गएर चाहिँ बुझ्नुपर्ने हुन्छ मेरो भेनाको लागि अपोइन्टमेन्ट बुक गर्नको निमित्त के के गर्नुपर्छ र त्यहाँ चाहिँ के के सेवा सुविधा छ होइन, त्यो सम्पूर्ण डिटेलली म तपाईँहरूलाई दिनेछु बुझेर है। र फाइनली यो कोठाबाट चाहिँ म बिदा हुन चाहन्छु आजदेखि चाहिँ है। मैले यो की पनि लगाइसकेँ, यो की तल जिम्मा दिनुपर्ने हुन्छ र म निस्किनु पर्ने हुन्छ श्री साईबाबा हस्पिटल। यहाँबाट 36 किलोमिटर रहेछ। अहिले समय चाहिँ हेर्न सक्नुहुन्छ 8:05 गएको छ। के हुन्छ है, अब जाउँ। अब चाहिँ म साथीहरू निस्किन्छु यहाँबाट है। म आफै ट्याक्सी खोज्छु अगाडि चोकतिर गएर। यहाँ चाहिँ अब अलिक लुटपाट बढी चल्दैछ नि त, लुटपाट बढी चल्छ, त्यही भएर चाहिँ म अगाडि गएर ट्याक्सी खोज्छु। यहाँ चाहिँ खुद्रा पैसा एकदमै कम हुँदो रहेछ। यदि बेङ्गलोर केही कतै आउँदै हुनुहुन्छ भने, केही काम परेर आउँदै हुनुहुन्छ भने चाहिँ सम्पूर्णलाई मेरो जानकारी चाहिँ के छ भने चेन्ज पैसा चाहिँ अनिवार्य बोक्नु होला है, 10 20 50 30 100को। किनभने यहाँ चाहिँ तपाईँको अनलाइन कामहरू हुँदो रहेछ नि त। अब आजभोलि चाहिँ फोन पे बढी हुँदो रहेछ, अनि त्यस कारण चाहिँ चेन्जहरू एक रुपियाँ नहुँदो रहेछ क्या। म अस्ति सुरुवात दिनदेखि नै हेर्दैछु होइन, मैले भोग्दैछु, कहिलेकाहीँ 100 रुपियाँ नै दिँदैन होइन। म अस्ति सुरुवात दिन नै मेरो 900 रुपियाँ बिल भएकोमा 1000 रुपियाँ लिइदियो, चेन्ज 100 रुपियाँ छैन भन्दै लिइदियो होइन। अनि हिजो रोटी खाएको थिएँ 362 उठेकोमा, त्यहाँ पनि 100 रुपियाँ मात्रै दियो, अरू बाँकी छोडिदिएँ होइन, अब छैन नै भन्छ। त्यसैले चेन्ज पैसा चाहिँ सम्पूर्णले बोकेर मात्रै हिँड्नु होला, मेरो अनुभवले भन्छ है। किनभने अब त्यस्तै त्यस्तै भइरहेको छु क्या। सो है, अब लागौँ, let's see के हुन्छ। आजदेखि चाहिँ म यो ठाउँ छोडेर फेरि पनि अर्को ठाउँ लोकेसन चेन्ज गर्दैछु। सो त्यही हो गाइज है, हेर्दै गर्नु होला। अब भने म निस्किनु पर्ने हुन्छ, तर अब म निस्किँदा चाहिँ कति भाडा लिन्छ भन्ने कुरा हो। भाडा कतिले धेरै लिन सक्छ, कतिले थोर लिन सक्छ होइन, त्यो अलग कुरा हो। तर कतिले चाहिँ अब कति चाहिँ लुटपाट चल्दो रहेछ क्या, लुटपाट। अब त्यस कारण चाहिँ अलिकति भने जस्तो हुँदैन नि त, फेरि अर्काको ठाउँमा हामीले भने जस्तो हुँदै हुँदैन। अब ठुलो आवाज गऱ्यो बा के गर्ला कि भन्ने हुन्छ होइन, त्यसैले अलिक डर मर्दो छ। सो त्यही हो, म चाहिँ ल फाइनली चोक आइपुगेँ। अब चोक आइपुगेँ, यहाँबाट चाहिँ ड्राइभर खोज्नुपर्ने हुन्छ। साथीहरू बल्ल बल्ल गाडी आएछ, म निस्किनु पऱ्यो, गाडी आएछ। सो thank you, आपसे मिलके
1100 कैश देगा। साई बाबा है ना?
thank you है।
ओके भाई, वही
मलाई उबर कम्फर्ट आएछ, यो गाडीमा जानुपर्ने हुन्छ। म फाइनली यहाँबाट जानु पऱ्यो। सो त्यही हो। एक्सक्युज मी, आप है क्या? खुलेन।
ये वहाँ पर पीछे राखिदिनु, पीछे। ल म पसिसकेँ। ये जगह जाना है आपको, क्या कैसा दो ये लोकेसन आपको पता है? देखो तो पहला। बल्ल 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 यार ड्राइभरसँग भेट भयो। गाह्रो छ यार अर्काको उसमा हिँड्न यार। आपको हिंदी नहीं आता है? हिंदी बात नहीं कर सकते हैं? अच्छा, हिन्दी जान्दैन रहेछ यसले त झन् यार। हेर्दै डर लाग्दो छ क्या मान्छेहरू त यार। यत्रो यत्रो मान्छेहरू हुन्छ, त्यो पनि फेरि होइन कडा खालको मान्छेहरू हुन्छ क्या। वान वे बाटो हुँदो रहेछ, त्यही भएर चाहिँ ठिकै छ। कत्रो ठुल्ठुलो अपार्टमेन्टहरू हो साथीहरू, घरहरू हो कि अपार्टमेन्टहरू हो कि कम्पनीहरू हो कि अफिसहरू हो कि के के हो, तर यस्तो ठुल्ठुलो छ क्या माकसम। त होटलहरू त होइन होला, अपार्टमेन्टै हो यिनीहरू होइन। यति अग्लो अग्लो त कहाँ घर हुनु होला हौ, बहुत ठुल्ठुलो अपार्टमेन्टहरू रहेछ। अब चाहिँ म ठुलो हाइवेमा आइपुगेँ है साथीहरू, नेसनल हाइवेमा आइपुगेँ। नेसनल हाइवेमा गतिलो रोडमा आइपुगेँ। यो चाहिँ एकदमै हाइवे है त। अघिसम्म हामी साइड रोडमा थियौँ, अहिले चाहिँ हाइवेमा आइपुग्यौँ। अब चाहिँ हामी ट्याक्कै बेङ्गलोरको यो बजार क्षेत्र नै छिर्यौँ होला, सिटी लाइन छिरिसक्यौँ। धेरै गाडीहरू देख्न पाइन्छ यहाँ, अनि बाइकहरू पनि चल्दो रहेछ यो एरियामा चाहिँ। अनि अपार्टमेन्टहरू हो कि के हो, ठुल्ठुलो बिल्डिङहरू देखिरहेको छ है। सो अनि जे होस् यो चाहिँ नेसनल हाइवे रहेछ, बवाल छ। यो चाहिँ मेन हाइवे रहेछ बेङ्गलोरको। अब चाहिँ म सिटी लाइनमा छिरिसकेँ नि त, त्यसकारण चाहिँ अब गाडी बाइकहरू अटोहरू सफारीहरू, सफारी त होइन अटोहरू देख्न पाइरहेको छ। बसहरू एकदमै कम चल्दो रहेछ। ल आइपुगे जस्तो लाग्यो। यही है क्या? यही है, यही है क्या? हो क्या? आइपुगे। ओके ओके, ल म आइपुगेँ। यहाँदेखि कहाँ जानुपर्ने हो यार? अलमल्ल छु त। इस तरफ है ना हॉस्पिटल?
उस तरह
इधर से जाएगा?
इधर नहीं जाता,
नहीं जाता ना? कहाँ से जाएगा?
मेन रोड में राइट में है, ये गेट नंबर 2 है।
गेट नंबर से जाएगा?
आए तो पूछो, जा सकते थे सर।
जाएगा?
तो उधर जाओ जाओ।
अच्छा ठीक है। खै अब बुझ्नु चाहिँ पर्यो। श्री सत्य साई बाबा, यही हस्पिटल आउनुपर्ने हो म। भैया यहाँ पर जाने के लिए इधर नहीं मिलेगा?
नहीं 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 नहीं, इधर से अलाउ नहीं। नहीं, इधर जाना, उधर जाना स्ट्रेट।
उधर है ना रे बाबा, वो गेट है ना, उधर बात करो हाँ, उधर बात करो, उन लोग छोड़ेगा, इधर से ना रे बाबा।
वहाँ से है 2 नंबर गेट। अच्छा ठीक है ठीक है। अच्छा डन्डा मारेको भन्छ त यार।
गेट है भैया,
हाँ 2 नम्बर गेट हाँ, हॉस्पिटल का 2 number gate.
हॉस्पिटल। Gate number 2।
Gate number तो यही है। ठीक है। आया।
उधर लिख दिया भैया, लेट लिख दिया ना उधर ही।
हाँ 40 दो मुझे, 40 40।
तो
हाँ 40।
फोन पे कर दो भैया।
फोन पे नहीं चलेगा मेरे को, इतना से होगा, चेंज नहीं है।
हाँ पूरा।
ठीक है, thank you. हाँ गेट नम्बर 2 कहाँ छ त खोइ? अरे मेरो काम भएन है साथीहरू, मा कसम मेरो काम भएन। जहीँ तहीँ बुझेँ, मेरो काम भएन, काम पनि भएन। अब कहाँ जाने के गर्ने भन्ने कुरा हो यार साथीहरू है। म लास्टै भोक लाग्दैछ क्या, भोक पनि लाग्दैछ, के गर्ने हो, कहाँ जाने, अब यहाँ होटलहरू कहाँ छ, लास्ट तनाव लाग्यो यार मा कसम। डेट कहाँ जानुपर्ने हो क्या। म त लास्ट तनाव भइरहेको छु हौ कसम साथीहरू यार। हिन्दी एकदमै कम बुझ्दो रहेछ, हिन्दी त नबोल्दो रहेछ मान्छेहरू यहाँ खासै, सब आफ्नो भाषा मात्रै रहेछ। अब इङ्ग्लिस भनेको ठप्पै मलाई आउँदैन सिधा भन्नुपर्दा है। के हो के यार, म आज होटल खोज्दा खोज्दै मेरो दिन जाने भयो साथीहरू।
ब्लैक करेगा।
ल कर रहा हूँ। ओ ठिकै, होटल जाँदा अब कता हो के हो, लास्टै झन्झट रहेछ हौ महाकसम साथीहरू। अब यो भन्दा बाहिर जानुपर्ने भयो, यहाँ लास्टै त्यो हुन्छ नि, अलिक सस्तो होटल खोज्दैछु। मसँग धेरै पैसै छैन क्या साथीहरू कसम, त्यही भएर चाहिँ म एकदम बिजोग भइरहेको छु क्या। अब होटल खोज्दैछु, सस्तो होटल पाएँ भने बस्ने हो, होइन भने यत्तिकै दिनभरि घुम्ने होला नि त होइन। के गर्नु, भोक पनि लाग्दैछ, खाना खाएको छैन। समय कति बज्यो? समय 12 बज्नु लाग्यो, 11:58 भयो। मैले बिहानदेखि एउटा पानी पनि खाएको छैन यार, लास्टै भोक लाग्दैछ क्या, तनाव भयो यार। यो भाइ चाहिँ हाम्रो नेपालबाट रहेछ, नेपाली रहेछ, लास्टै ह्यान्डसम छ है। यो भाइले मलाई चाहिँ सहयोग गर्नुभयो यहाँ बस्नको लागि। हो गया भाइ, हो गया ना?
हो गया, हाँ हो गया।
अभी रुम देखाइए। यो भाइ नेपालबाट रहेछ, नेपाल बर्दियाबाट, लास्ट ह्यान्डसम छ यार।
जाओ रूम दिखा के आ जाओ।
कति वर्ष भयो यहाँ काम गरेको?
म भयो एक साल।
1 साल है। कति वर्ष पुग्यो?
म भयो 18 वर्ष।
18 वर्षको उमेरमै जब गर्दो रहेछ। स्यालेरी राम्रै छ, ठिक छ नि? यो भाइ चाहिँ नेपालबाट, हाम्रै नेपाली रहेछ। आज चाहिँ कसरी नेपालबाट नेपालीसँग भेट भयो क्या। यत्रो 3-4 दिन भयो मैले घुमेको, दिल्लीतिर घुमेँ, कता कता घुम्दाखेरि नेपाली मैले कुनै भेटाएको थिएन। आज मैले भेटेँ यो भाइलाई, नेपाली रहेछ। नेपाली काम गर्ने होटलमै म बस्ने भयो आज एक रात। सो भोलि चाहिँ म जानुपर्ने हुन्छ आफ्नो गन्तव्य स्थल। सो त्यही हो, नेपाली काम गर्नेमा बस्न पाउँदा त अत्यन्तै खुसी हुँदो रहेछ यार। रुममा आइसकेँ। लभली भाइ रहेछ, नेपालको भाइ रहेछ, एकदमै राम्रो रहेछ। यतिको होइन, नेपालीहरू राम्रै हुन्छ प्रायः, नेपालीको नेचर चाहिँ राम्रै हुन्छ है। नेपालीमा अलिकति जे होस् सहनशीलता हुन्छ होइन, डिसिप्लिन हुन्छ। त्यही भएर नेपाली भेटेपछि अलिकति मन आनन्द हुँदो रहेछ। किनभने हिजो म बसेको ठाउँमा भनेको नेपाली थिएनन्, अस्तिको दिन बसेको ठाउँमा नेपाली थिएनन् भने आज चाहिँ अचानक नेपाली भएकै होटलमा चाहिँ छिरेछु। सो लभली छ। अब म यहाँ आज एक रात कताउनेछु र भोलि चाहिँ म लाग्नेछु। के कसो हुन्छ हेर्दै गर्नु होला है त। ल साथीहरू है, म चाहिँ आजको रुम, मेरो रुम रेन्ट चाहिँ एकदमै सस्तो पाएँ मैले, 1200मा भेटेँ। अनि यसमा चाहिँ खाना बस्न चाहिँ होइन, खानाहरू छुट्टै हुन्छ, ब्रेकफास्ट पनि छैन, अलिकति सस्तो भेटेँ। सो मलाई सबैभन्दा बेस्ट लागेको नेपाली भाइलाई भेटेँ, एकदमै खुसी लाग्यो मा कसम है। नेपाली भाइ पनि काम गर्ने होटलमा छिरेँ क्या म, यस्तो दामी रहेछ। सो
पानी पर्न आयो।
घुम्न निस्केको पानी पर्न लागेको छ त यार। ल मलाई घुमाउनु लानु लागेको छ यो भाइले।
चढौँ, चढ्नु, चढौँ। हेलमेट पनि लाने हो नि, हेलमेट न अनि मा ट्राफिकहरूले समात्दैन।
नहीं नहीं,
R15मा यो भाइले मलाई घुमाउन लाँदैछ, कहाँ लाने? ए पानी डेन्जर पर्छ भाइ, यो के पानी परेको यार। घरहरू यो सबै यो घर त होइन, अपार्टमेन्ट हो कि होटलहरू हो? यो अग्लो अग्लो घरहरू
कम्पनीहरू।
हो, कम्पनीहरू हो। कहिले गाउँ निस्किने, किन निस्किने?
म दसैँ तिहारमा।
दसैँ तिहारमा हो। बर्दियाको भाइ है, नेपालकै भाइ हो नि फेरि, यो बेङ्गलोरमा काम गर्दो रहेछ। नेपालीहरू त टन्नै रहेछ, हुँदो रहेछ। अघि पनि नेपालीहरू देखिरहेको थिएँ मैले।
नेपालीको।
ल अब एकैछिन फेरि म भाइसँग घुम्छु। अहिले चाहिँ पानी रहेको छ, पानी धेरै हामीले पानीले कुट्यो, पानीले चर्कायो। अनि अब बेङ्गलोरमा यस्तो बाइकमा हिँड्न पाउँदाको मजा छुट्टै छ, नेपालीसँग अझ हिँड्न पाउँदा वाउ हुन्छ एभ्रिवान। अब एकैछिन यता यो ताल रहेछ, यो तालमा घुमाउन है। अब जे होस् बेङ्गलोरको चिनोहरू, बेङ्गलोरको सबैभन्दा मेमोरिज भनेको यिनीहरू नै हो। अब यस्तो यस्तो चिजहरू हेर्ने जाने। यो ठुल्ठुलो अफिस के अरे घर देखेको कम्पनी रहेछ क्या साथीहरू, कम्पनी रहेछ है। यस्तो यस्तो नेपालमा भएको भए सायद है विदेश छिन्नु पर्दैन थियो होला हौ। यो कम्पनीहरू देखेर मच्चमा लाग्छ क्या। ताल चाहिँ यस्तो हरियो निलो ताल छ, निलो भन्ने कि हरियो भन्ने। यो जति पनि बिल्डिङहरू देखिएको यो चाहिँ अफिस मतलब यो रहेछ, के भन्छ कम्पनीहरू रहेछ क्या साथीहरू है, कम्पनीहरू रहेछ। कस्तो ठुल्ठुलो यार कम्पनीहरूमा कसम यस्तो भएको भए नेपालीहरू किन जान्थ्यो होला हौ विदेश यार। नेपालमै रोजगार मिल्थ्यो। यति हाइट हाइट बिल्डिङहरू कहाँ छ र नेपालमा यार। आम्मामा। यहाँ त हामी नेपाली बस्तीमा आइपुग्यौँ यार साथीहरू। बेङ्गलोरमा पनि नेपाली बस्ती रहेछ है, यहाँ नेपाली बस्ती रहेछ। नेपाली बस्तीभित्र छिर्नु पऱ्यो, नेपाली बस्ती रहेछ हौ। के छ भैया, नेपाली हो? कर्नाटक नेपाली है, नेपाली आदमी लोग यहाँ पर सब नेपाली ना?
यहाँ इधर सभी नेपाल का। हाँ हाँ, वो नेपाली।
वो लोग नेपाली है? तपाईँहरू नेपाली हो?
सबै नेपाली।
कहाँबाट हो हुनुहुन्छ तपाईँहरू?
दार्चुलाबाट।
दार्चुलाबाट हो? भनेपछि पश्चिमबाट है? दार्चुला भनेको पश्चिम होइन, कर्णाली के पऱ्यो, सुदूरपश्चिम है?
सुदूरपश्चिम पऱ्यो, सुदूरपश्चिम हाम्रो।
तपाईँ सुदूरपश्चिमबाट हो? दार्चुलाबाट हुनुहुन्छ हाम्रो दाइ यहाँ।
सुदूरपश्चिम दार्चुलाबाट।
सुदूरपश्चिम दार्चुलामा त अहिले पुल बनिसक्यो त होइन, देख्नुभएको छ?
बनिसक्यो, बनिसक्यो।
हर्क साम्पाङले गरेको छ नि काम। तपाईँहरू ननिस्किनु हुने? तपाईँ पनि उतै हो महेन्द्रनगर?
म चाहिँ महेन्द्रनगरको।
तपाईँहरू ननिस्किने गाउँ?
हजुर, अब जाने हो अर्को साल।
गाउँ नजानु हुने? ए हेर्नु त ल, हाम्रो नेपाली साथीहरूसँग भेट्दा कति खुसी छु म। म चाहिँ नेपालबाट हिजो अस्तिको दिन आएको हो, अनि एकजना भाइ नेपाली भाइसँग यहाँ घुम्दैछौँ क्या, यहाँ थोरै काम थियो।
अँ, ठिक छ, ठिक छ।
यहाँ सबै नेपाली छौँ हामी
नेपाली मात्रै है?
पुरै।
नेपालीहरू भेट्दा कति खुसी भइन्छ, कति आनन्द हुन्छ।
तपाईँ कुन ठाउँको हो?
म चाहिँ अहिले मेरो बसाइ चाहिँ काठमाडौँ हो, घर चाहिँ यता मोरङ।
ए
मोरङ त सायद चिन्नुहुन्छ कि चिन्नुहुन्न?
अँ, मोरङ सुनेको छु तर गएको छैन।
मोरङ ट्याक्कै मोरङको सब नेपाली होइन त?
सबै सबै।
नेपाली बस्ती हेर्न सक्नुहुन्छ है तपाईँहरू है, यस्तो दामी रहेछ, नेपालीहरूले आफै बनाउनु भएको।
नमस्ते दाजु, नमस्ते।
नमस्कार हजुर, नमस्कार। हजुरको घर कता हो?
हाम्रो घर पनि त्यही दार्चुला हो।
दार्चुला है, सबै दार्चुलाकै हुनुहुन्छ यहाँ है?
दार्चुलाकै छ।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ? यो कम्पनीतिरै हो?
कम्पनी।
कम्पनीमा है? यो कम्पनीमै होला। यो कम्पनी चाहिँ के कम्पनी हो यो?
यो अपार्टमेन्ट हो,
अपार्टमेन्ट ए है, अपार्टमेन्ट है
यो सबै यताको जो छ नि यो अपार्टमेन्ट।
हजुर। सबै नेपालीहरू हुनुहुँदो रहेछ। नेपाली भेट्दा त साँच्चै कति आनन्द हुने क्या, मन पनि कति खुसी हुने है। लभली रहेछ क्या यो नेपाली बस्ती रहेछ, नेपालीले आफैले बनाउनु भएको टहराहरू होला सायदै बनाउनु भएको रहेछ। यो अपार्टमेन्ट भयो है, दार्चुलाको, टोटली दार्चुलाको हुनुहुँदो रहेछ यहाँ चाहिँ। यता हाम्रो पूर्वतिरको चाहिँ खासै नपाउनु रहेछ मान्छे, यता लगभग सुदूरपश्चिम भन्दो रहेछ, सुदूरपश्चिमतिरको मान्छेहरू धेरै भेटिँदो रहेछ। सो है तपाईँहरू अब गाउँ निस्किनुहुन्न? गाउँ त निस्किनुहुन्छ होला पक्कै पनि हो।
म त भर्खर आएको आज, म आज 4-5 दिन भयो।
आज मात्रै आउनुभएको तपाईँ? पहिला पनि बस्नुभएको होला नि त, पहिला पनि बस्नुभएको होला नि त।
पहिला त यहाँ 8-9 साल भइसक्यो हामी।
जे होस् गाउँ त गाउँ निस्किँदै गर्नुहुन्छ तपाईँ चाहिँ, अरू चाहिँ निस्किनुहुन्न
हर 6 महिनामा जान्छन्, सबै जान्छन्,
है? ए काम यही गर्नुहुन्छ, परिवारै राख्नुहुन्छ होइन त?
फ्यामिलीवाला सब।
सब फ्यामिलीले हो, तपाईँहरू के जाति हो, के थरी हो?
अर्को साल जाने हो फेरि।
दार्चुला?
बिष्ट छन्, बिष्ट छन्, बिष्ट, जोशी, उपाध्याय, जैसी सब।
ए बिस ए ए ए ए एकजना त्यो भाइ माथि होटलमा काम गर्दैछ, त्यो भाइ पनि उता महेन्द्रनगर भन्नाले यता कता पऱ्यो भने चाहिँ उसको रहेछ हौ, बर्दियाको रहेछ। यो भाइले मलाई चिनायो क्या, यो ऊ पनि यता बसेको छ नि पहिला यो एरियामा, अनि 6-7 महिना बसेको थिएँ, त्यहाँ जाउँ न त भनेर भनेपछि यहाँ आएको के हेर्न मन लागेर। नेपालीहरू भयो भने त होइन, म नेपालीहरू कहिले काहीँ म आएको भनेको दिल्लीबाट के भन्छ काठमाडौँबाट दिल्ली भयो, दिल्लीबाट यो ठाउँको नाम चाहिँ बेङ्गलोर होइन त, बेङ्गलोर आएको हो।
बेङ्गलोर, कर्नाटक, कर्नाटक बेङ्गलोर
ठ्याक्कै नेपाली मान्छे कहीँ भेटिनँ, अनि यो भाइले मलाई चिनायो क्या, यो भाइ पनि नेपाली।
हो। अरे मान्छे त डन हो त यार भाइ।
अनि यो भाइले मलाई घुमाएको छ, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो तपाईँहरूसँग भेट्दा। अनि त्यही हो, म अहिले यो भाइको होटलमा आज राति चाहिँ बस्दैछु, भोलि चाहिँ म फ्लाइट, भोलिको मेरो फ्लाइट बुक गरेर म फेरि भोलि नेपाल फर्किन्छु।
यहाँ कहाँ रहनुहुन्छ अहिले?
2-3 दिन भयो म आएको, 4 दिन जति भयो।
काठमाडौँ कुन ठाउँमा हो?
काठमाडौँ कपन, हजुर कपन बस्छु।
कपन पार्क।
अनि तपाईँहरूसँग भेट्न मन लाग्यो कि यहाँ नेपालीहरू हुँदो रहेछ नि त।
नेपाली धेरै छ।
यहाँ यो सबै भएको नेपालीकै हो यो चराहरू?
सबै छन् यो सब। एक दुईवटा कन्नडा होला नि, बाँकी सबै नेपाली हो।
ए अरू यहाँ न हिन्दीभन्दा कानाडा भाषा चल्दैछ नि, कानाडा नै के भाषा क्या?
कन्नडा, कन्नडा।
कन्नडा है, हिन्दी भाषा नचल्दो रहेछ है,
हिन्दी पनि चल्छ, मिक्सर सबै चल्छ।
हिन्दी हाम्रो अब
अलिक कम चल्ने रहेछ। म अघि बिहान अलिक आपत पऱ्यो क्या, के अरे अटो भेटेँ, अँ रहेछ।
या इङ्ग्लिस या कन्नडा चल्छ यहाँ ज्यादा हो।
अनि धेरै जस्तो भेटेको मान्छेहरूले यहाँकै मात्रै भाषा लियो क्या, अनि ठ्याक्क अप्ठ्यारो भयो फेरि ठ्याक्कै त्यो।
न तपाईँलाई कन्नडा आउँदैन भने हिन्दी इङ्ग्लिस बोल्दा हुन्छ। हिन्दी आउँदैन
अनि संयोग बस्दै यो भाइलाई भेटेँ, यो भाइको होटलमा छिरेर चाहिँ जे होस् बेस्ट लाग्यो मलाई, उहाँहरूसँग भेटेँ, खुसी लाग्यो। सो त्यही हो, अब उहाँहरू पनि लगभग आवत जावत गर्दै हुनुहुँदो रहेछ, उहाँ चाहिँ भर्खर आउनुभएको रहेछ, अनि उहाँहरू चाहिँ वर्षमा एकपटक निस्किनु हुँदो रहेछ। ठिक छ, आफ्नो जीविका पार्जन जसरी पनि गर्नै पर्ने हुन्छ। तर पनि दार्चुलामा अहिले पहिला जस्तो चाहिँ छैन है, तपाईँहरूको जे होस् पुल बनाइसक्नु भएको छैन, बबाल छ नि त, राम्रो भएको छ। तर निकै टाढा रहेछ नि दार्चुला त, हाम्रोबाट धेरै टाढा, लास्ट टाढा रहेछ। अनि जे होस् बनिसकेको छ पुलहरू, निस्किनु होला तपाईँहरू पनि घर होइन, घर निस्केर घरमा केही गर्नु पऱ्यो नि त होइन। अब हुन त गाउँघरमा केही नै छैन, कमाउनु पऱ्यो, जीविका पार्जन गर्नलाई त कमाउनु पऱ्यो नि त होइन, बाटो हेर्नु पऱ्यो।
हामीले त पाल्नु पऱ्यो।
त्यसको लागि बस्नु भएको रहेछ। जे होस् खुसी लाग्यो तपाईँहरूलाई भेटेर पनि। हाई गरिदिनु त दिदी, हाई गरिदिनु। दार्चुलाबाट हुनुहुँदो रहेछ, दार्चुलाबाट हुनुहुँदो रहेछ दिदीहरू। यता चाहिँ बैतडीबाट, उहाँ दार्चुलाबाट, सबै यहाँ दाजुभाइहरू हुनुहुन्छ। म थोरै भिडियो गरेर जाँदैछु, सम्पूर्णले हेरेर। हजुर भ्लगर, भ्लगर, कलाकार होइन भ्लगर हो म। ल हुन्छ, बाई बाई।
दाजु पैसा तपाईँलाई नेपालमा कोही छैन, नेपाली मान्छेले पैसा हालिदिन्छ भने।
ल अब हामी फर्किन्छौँ। यहाँ नेपालीहरूको बस्तीमा छिरे, थोरै बसे, गफसफ गरेँ, अनि यहाँ भाइसँग अब फर्किन्छौँ। बाजुराबाट हुनुहुँदो रहेछ उहाँहरू चाहिँ है। म सबै नेपालीहरू भेट्दै आउँदैछु क्या, तपाईँहरूलाई भेटेँ, तल उहाँहरूलाई भेटेँ, म भाइले मलाई घुमाइरहेछ।
नाम के होला?
नर्मल भ्लग, हजुर, यसो फलो गरिदिइराख्नुहोस्, कहिले कसो हेर्नुहोस्। नेपाली भएर एउटा नेपालीलाई सपोर्ट त गर्नु पऱ्यो नि त होइन। ल ल ल होटल आइपुगेँ। यो भाइले मजाले घुमाइराख्यो, एकदमै सहयोगी भाइ, सहयोगी मनको। ल ल साथीहरू, म चाहिँ थोरै एकैछिन यो बेङ्गलोरको वरिपरि घुमेँ। एकजना भाइ बर्दियाको भाइले यति धेरै सहयोग गर्यो, घुमाएर ल्यायो होइन, उसैको बाइकबाट। अब जे होस् एकदमै सहयोगी मन भएको रहेछ। र यहाँ चाहिँ नेपालीहरू, अन्य नेपालीहरू धेरै हुनुहुँदो रहेछ। नेपालीहरूको घर पनि तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो है। यो दार्चुलाको सबै नेपालीहरू यहीँ बस्नुभएको रहेछ, बस्दै हुनुहुँदो रहेछ। दार्चुलामा अहिले पुल, जुन पुल हर्क साम्पाङद्वारा बनेको पुल होइन, त्यो पनि एकदमै थाहा रहेछ धेरैले। आजभोलि त न्युजहरू हेर्नुहुन्छ होइन, दायाँ बायाँ सामाजिक सञ्जालहरू बढी जस्तो हुन्छ नि त, त्यसरी त्यो पनि थाहा रहेछ। एकदमै खुसी लाग्यो है मलाई। अघि बिहानसम्म चाहिँ कस्तो अलिक अनौठो एक्लोपन भएको थियो भने, महसुस भएको थियो भने, अहिले चाहिँ बेलुका एकैछिन उहाँहरूसँग भेट्दा साँच्चीकै आनन्द भयो क्या, मन एकदमै खुसी लाग्यो। आजको भ्लग यति नै साथीहरू, जे जस्तो भए पनि अब तपाईँहरूलाई राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गरेर मात्र छुट्नु होला है त। सम्पूर्णमा फेरि पनि म अनुरोध गर्दछु, सपोर्ट, साथ सपोर्ट भने तपाईँहरूको मलाई अनिवार्य चाहिन्छ। तपाईँहरूको यो साथ सपोर्टलाई कहिल्यै पनि म खेर जान दिने छैन। सम्पूर्णमा यति भन्दै आज छुट्न चाहन्छु। Bye bye everyone.